ड्राइभिङ स्कूल संघ नेपाल कोशी प्रदेशको आयोजनामा सुन्दरहरैंचा नगरपालिका–५ बाँसबारीमा बृहत रक्तदान कार्यक्रम सम्पन्न भएको छ। रक्तदान जीवनदान भन्ने मूल नारासहित आयोजना गरिएको कार्यक्रममा 125 प्रिन्ट रगत सङ्कलन भएको थियो। कार्यक्रममा ड्राइभिङ स्कूल व्यवसायी तथा विभिन्न सङ्घ संस्थाका महिला तथा पुरुष 125 जनाले रक्तदान गरेका थिए। ड्राइभिङ स्कूल संघ नेपाल कोशी प्रदेशका अध्यक्ष शिव श्रेष्ठको अध्यक्षता तथा आन्तरिक मामिला तथा कानुन मन्त्रालय यातायात महाशाखा प्रमुख मानबहादुर देवकोटाको प्रमुख आतिथ्यमा भएको थियो। रगत अभावका कारण हरेक वर्ष थुप्रै बिरामीहरूले अकालमै ज्यान गुमाइरहेको सन्दर्भमा आम नागरिकमा रक्तदानप्रति चेतना फैलाउनु, युवा पुस्तालाई मानव सेवामा प्रेरित गर्दै आपतकालीन अवस्थाको लागि सुरक्षित रक्त सञ्चित गर्ने उद्देश्यले यो कार्यक्रमको आयोजना गरेको ड्राइभिङ स्कूल संघ कोशी प्रदेशका अध्यक्ष शिव श्रेष्ठले बताए।
रक्तदान जीवनदान भने जस्तै सबैभन्दा ठुलो दान चाहिँ जीवनदान हुन्छ र देशमा रगतका अभावले कोही पनि व्यक्ति नमरुन् भन्ने हिसाबले यस हाम्रो ड्राइभिङ स्कूल सङ्घका सम्पूर्ण कार्य समिति साथीभाइहरू सबैले एकमत भई आज हामीले यो कार्यक्रम सम्पन्न गरेका छौँ। यस्तै सेवामूलक कार्यक्रम हामी एक नम्बर प्रदेशभरि ड्राइभिङ स्कुललाई समेटेर जनताको सेवाको लागि हामी अझै अगाडि बढ्ने।
मानव जीवनको रक्षा गर्न सकिने सबै ठूलो र प्रभावकारी कार्य रहेको र रक्तदान केवल एउटा सामाजिक जिम्मेवारी मात्र नभई मानवीय जीवन बचाउन ठूलो सहयोग पुग्ने कार्यक्रमका प्रमुख अतिथि मानबहादुर देवकोटाले बताए। कार्यक्रममा बोल्दै नेपाल रेडक्रस सोसाइटी इटहरीका सभापति दिनेश भट्टराईले रक्तदानले केवल रगत दिने व्यक्ति मात्र स्वास्थ्य लाभ पुग्ने नभई खेर जाने रगतले आपतकालीन अवस्थामा रगतको अभावले ज्यान गुमाउने जोखिम पनि घट्ने बताए। कार्यक्रममा सहभागी भई रक्तदान गर्ने सबै रक्तदाताहरूलाई प्रशंसा स्वरूप प्रमाणपत्र प्रदान गरिएको थियो। संघका उपाध्यक्ष योगेन्द्र पोखरेलको संयोजनमा तथा नेपाल रेडक्रस सोसाइटी रक्त सञ्चार केन्द्र धरानको प्राविधिक सहयोगमा भएको कार्यक्रममा ड्राइभिङ स्कूल संघ नेपालका केन्द्रीय वरिष्ठ उपाध्यक्ष गोपाल प्रसाद घिमिरे, केन्द्रीय उपाध्यक्ष बाबुराम प्रधान, यातायात व्यवस्था कार्यालयका प्रमुख बाबुराम लुइटेल, ड्राइभिङ स्कूल संघ कोशी प्रदेशका सचिव भूपेन्द्र बहादुर थापा लगायतको सहभागिता रहेको थियो।